अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2077 साल फागुन महिनाको 8 गते शनिबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मिएका शिशु संसारमा कस्ता रहनेछन्, के खाएर यात्रामा निस्किने, कुन दिशाबाट यात्रामा निस्किने, के के काम साइत जुरेका छन्, यी सबै कुरा सधैँको राशिफलमा राख्छौं। सँगसँगै आजको विशेष कुरा भनेर लिएर उपस्थित भएका छौं। हामीले पेसा व्यवसाय छान्दा के कुरामा ध्यान दिने, तपाईको जन्मबार, जन्मको बलवान ग्रह, सकारात्मक ग्रह, भाग्य चम्काउने ग्रहलाई विचार गरेर यदि हामीले पेसा व्यवसाय छान्न सक्यौं भने जीवनमा अपार सफलता प्राप्त गर्न सक्छौं। यसका बारेमा केही केही कुराकानीहरू जोड्ने प्रयास गर्नेछौं। सुरुवातमा पञ्चाङ्ग खण्डबाट सुरुवात गर्छौं। इस्वी सन् 2021 फेब्रुअरी महिनाको 20 तारिक माघ शुक्ल अष्टमी तिथि पर्दैछ। नेपाल सम्बत 1141 सिल्लाथ्व अष्टमी, सूर्योदय बिहान 6:36, सूर्यास्त साँझ 5:58, दिनमान 11 घण्टा 21 मिनटको। रोहिणी नक्षत्र, बव करण, वैघृति योग, वृष राशिमा चन्द्रमा। वृष राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि वृष नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षरमा फरक आउँछ, राशि वृष नै रहन्छ। र सँगसँगै आज जन्मने शिशु माघ शुक्ल अष्टमी अनि नवमीमा जन्मिने भएका कारणले गर्दा जन्मोत्सव मनाउँदाखेरि माघ शुक्ल अष्टमी वा नवमी जन्मतिथिकै आधारमा जन्मोत्सव मनाउनु पर्छ। हामी देवताका सन्तति, देवताको जन्मदिन मनाउने तरिका नै मनाउनु पर्छ। हामीले राम नवमी, बुद्ध पूर्णिमा, कृष्ण जन्माष्टमी उहाँहरूले तिथिका आधारमा जन्मदिन मनाउनुहुन्छ। यसै अर्थमा हामीले पनि जन्मदिन मनाउनु पर्छ, गतेका आधारमा होइन। गते कोही व्यक्ति 32 गते जन्मियो भने अर्को सालमा त्यो 32 गते आउँदैन भने उसको जन्मदिन कहाँ गयो? त्यस अर्थमा पनि हामीले तिथिकै आधारमा जन्मदिन मनाउनु श्रेयस्कर हुन्छ। आज जन्मने शिशुको आद्य दशा चन्द्र दशा रहेका कारणले गर्दा न्वारानको दिनमा, नामाकरण संस्कारको दिनमा चन्द्रमाको मन्त्र ओम सोम सोमाय नमः यो मन्त्रको उच्चारण गराइदिनु बढी मात्रामा राम्रो हुन्छ। हरेक व्यक्तिको जन्मकालिक समयका आधारमा केही न केही गुण र केही न केही दोष अवश्य रहन्छन्। ती गुणको जागृति र दोषको व्यवस्थापनको लागि हरेक जन्मोत्सवको दिनमा हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर यसरी विभिन्न रङ भेला गरेर जन्मोत्सव पूजा लगाइदिनु सबैलाई राम्रो हुन्छ। सँगसँगै अलि हुर्के बढेका व्यक्तिहरू, काम कारवाहीमा लाग्ने व्यक्तिहरूका लागि विशेष गुण जागोस्, विशेष दोष व्यवस्थापन होस् भन्नका लागि केही औँठी लकेटहरू यसरी बनाएर लगाउनु भयो भने बढी मात्रामा राम्रो रहन्छ। र सँगसँगै अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि स्वास्थ्यमा समस्या होला, साथै उपचारका लागि खर्च हुनेछ। गरेका कामहरू हत्तपत्त नबन्ने, साथै बनिहाले पनि मेहनत गरे अनुसारको फल नपाइने योग छ। गरेका कामहरूमा बाधा आउनुका साथै आर्थिक हानी हुनेछ। रोगको कारणले गर्दा धनको पनि नाश होला, यो कुरा विचार गर्नुहोला।
वृष राशि,
वृष राशिका लागि जाँगरमा सुधार आउनेछ, साथै आफन्तले पनि सहयोग गर्नाले सबै रोकिएका कामहरू बन्न थाल्नेछन्। प्रयास अनुसारको कार्य हुनुका साथै परिआएका समस्याको हल हुनेछ। अन्न तथा धनको पनि लाभ होला। आर्थिक पक्षमा सफलता मिल्नुका साथै मिल्ने साथीसँगको भेटले मन रमाउनेछ। प्रशस्त पैसाको कारोबार पनि होला।
मिथुन राशि,
मिथुन राशिका लागि उद्योग कलकारखानामा लगानी गर्दा फाइदा हुनेछ। यात्राको योग पनि रहेको छ। समस्याहरू आफै किनारा लाग्नेछन्। धैर्यताको मात्रा बढाउन सके धेरै राम्रो सफलता हासिल गर्न सकिनेछ। परिश्रम गर्न सके जति खेर जानेवाला छैन आजको दिन। अर्थ लाभ र प्रगतिको प्रशस्त सम्भावना रहेको छ। यात्राको पनि सम्भावना छ।
कर्कट राशि,
कर्कट राशिका लागि लामो यात्राको प्रक्रिया अगाडि बढ्नेछ। साथी घर परिवारबाट सुख शान्ति पनि पाइनेछ। यात्राको लागि उचित समय रहेको देखिन्छ। कृषिकर्म र व्यावसायिक काममा भने केही चुनौतीको सामना गर्नुपर्छ। अनौठो र लाभदायक यात्राको पनि योग छ। सरसामान बिग्रेर दुःख पनि पाइएला। परिवारमा हल्का विवाद पनि हुन सक्छ, यो कुरा विचार गर्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि सोचे अनुरूप काम नहुने र दिएको पैसा पनि फिर्ता नहुने योग छ, यो कुरा विचार गर्नुहोला। परिवारबाट सोचे अनुरूपको सहयोग नमिल्नाले व्यवहारिक काममा कठिनाई हुनेछ। सोचे अनुसार काम नहुने र बढी खर्चले गर्दा मनमा पनि शान्ति मिल्ने छैन। सामान्य रोगले पनि सताउन सक्छ, सावधान हुनुहोला।
कन्या राशि,
कन्या राशिका लागि आज त्यसै त्यसै समय अलमल गराउने किसिमको रहेको छ। काममा पनि मन नजाला। दिउँसो पख चाहिँ आँटे गरेका काम पूरा हुनुको साथै समस्याको समाधान हुनेछ। परिवारबाट सुख मिल्ने दिन छ। बेलुकी पख प्रेम प्रसंगको बिग्रेको सम्बन्धमा केही सुधार आए पनि मानसिक तनाव भने होला। सोचेको काम पूरा नहुन सक्छ फेरि कतिपय कुराहरू।
तुला राशि,
तुला राशिका लागि पारिवारिक सुख मिल्नुका साथै आत्मबल बढ्नेछ। व्यापारमा सोचे अनुरूपको फाइदा होला। लाभदायक समय रहेको छ। आर्थिक लाभ मिल्नुका साथै व्यापार व्यवसायमा पनि फाइदा हुनेछ। शत्रु र रोग पन्साउने उचित समय छ, प्रयास गर्नुहोला। पढाइमा भने आज खासै प्रगति नहोला कि भन्ने संकेत गर्दैछ, यो कुरा विचार गर्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि वाहन, चौपाया आदि प्राप्त हुने साथै नयाँ सामानको पनि खरिद गर्ने योग रहेको देखिन्छ। आकस्मिक रूपले सफलता वा असफलता मिल्ने समय रहेको छ। रुपैयाँ पैसाको कारोबार हुने दिन छ। गरेका कामहरू सफल नै हुनेछन् भने अधुरा कामहरू पनि बन्नेछन्। बेलुकी पख यो शुभ संकेत आउँदैछ। पैसा भने अनायासै खर्च होला कि भन्ने संकेत गर्दैछ, यो कुरा विचार गर्नुहोला। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, हामीसँग चिना कुण्डली वास्तु साहित्य मुहूर्त हेराउनु पर्छ भने मोबाइलमा एसएमएस पठाएर पालो लिन सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73। तपाईँको पालो आएपछि हामी आफै टेलिफोन गर्नेछौँ र विदेशमा रहने साथीहरूले हामीलाई वाट्सएप वा भाइबर गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर त्यही नै हो, 9841405073। यही नम्बरमा तपाईँले गुगलमा सर्च गर्नुभयो भने हाम्रा सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ।
धनु राशि,
धनु राशिका लागि अनावश्यक डर, वादविवाद हुन सक्नाले समय खासै राम्रो छैन, होस पुर्याउनुहोला। गरेका कामहरू अधुरा रहनेछन् भने स्वास्थ्यले पनि साथ नदिन सक्छ। कोहीसँग सामान्य वादविवाद पनि होला। झैझगडाको सम्भावना रहेको छ। मनमा डरले पनि डेरा जमाउनेछ। सावधान रहेर काम गर्नुहोला।
मकर राशि,
मकर राशिका लागि घर परिवारमा खटपट हुनुका साथै पारिवारिक समस्याले सताउनेछ। कामहरू अधुरै रहनाले मनमा खिन्न होला। घर परिवारबाट पनि त्यति सहयोग नपाइने अवस्थाको दिन छ। केहीले सम्मान गर्नेछन्, केहीले अनावश्यक डर देखाउनेछन्। किसिम किसिमको मिश्रित किसिमको दिन रहेको छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि घरायसी वातावरणमा सुमधुर सम्बन्ध कायम हुने दिन छ। दिन रमाइलोका साथ बित्नेछ। रोकिएका अधुरा कामहरू पूरा हुनेछन् भने व्यावहारिक समस्याले हल हुने दिन छ। सामान्यतया दिन राम्रो रहेको छ। केही नयाँ काम थाल्ने समय छ। धार्मिक एवं सामाजिक काममा सहभागी हुनाले मन रमाउनेछ।
मीन राशि,
अन्तिममा मीन राशिका लागि कृषिजन्य व्यापारबाट राम्रो फाइदा हुने देखिन्छ। दान पुण्यका कार्यमा आकर्षण बढ्नेछ। सामाजिक कार्यमा संलग्न हुनुपर्ने देखिन्छ। सोच्दै नसोचेको ठाउँबाट आर्थिक लाभ हुने समय छ। साथीभाइसित बसेर छलफल र वार्तालाप हुने दिन रहेको छ भने कुराकानीले धनलाभको बाटो पत्ता लगाउनेछ। विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 7:59 देखि 8:48 रहन्छ। यो समय गुरु होरा र शुभ समयको बेला हो। साथै अर्को राम्रो समय चाहिँ दिउँसो 12:40 देखि दिउँसो 1:05 रहन्छ। यो समय चन्द्रहोरा र अभिजित मुहुर्तको समय हो। सँगसँगै जस्तो पर्दछ। ज्योतिष शास्त्रमा यी समयहरूमा कुनै विशेष काम, नयाँ काम, ठूला काम गरियो भने राम्रो फलिफाप हुन्छ यसरी बताइएको छ भने राहु काल सावधान रहनुपर्ने समय बिहान 9:08 देखि बिहान 10:42 रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामले कुनै पुण्य फल दिँदैन। व्यावसायिक काम, ठूला काम, जोखिम मोल्ने काममा मुद्दा मामिला झैझमेला हुन सक्छ यसरी बताइन्छ। यस अर्थमा सावधान हुनुहोला। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले निला खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला, यसले तपाईँको मनोबल बढ्छ। साथै तिल, मास यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने दिमाग सृजनशील बन्छ। दुर्घटनाको सम्भावनाबाट बच्न सफल हुनुहुनेछ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। तपाईँ विदेशमा हुनुहुन्छ, टाढा हुनुहुन्छ भने त्यहाँको सूर्योदय सूर्यास्तबाट मात्रै पत्ता लाग्छ। नेपालको पूर्व भागमा हुनुहुन्छ वा पश्चिम भागमा हुनुहुन्छ भने त्यहाँको समय अन्तर गरेर मात्रै पत्ता लाग्छ। र सँगसँगै नयाँ काम, ठूलो जोखिम मोल्ने काम गर्नुपर्छ भने योग्य ज्योतिषीको सल्लाह लिएर मात्रै कामलाई सुरु गर्नुहोला। अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मन्दिर भई दाहिने परिक्रमा गर्नु अनि यात्रामा जानु। तपाईले पूजा गर्ने किसिमको कुनै चैत्य, गुम्बा, चर्च, मन्दिर छ भने दाहिने परिक्रमा गरेर बोट बिरुवामा पानी लगाएर गरिब दुखीलाई खानेकुरा खान दिएर जानुभयो भने यात्रा सफल बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँको काम बनोस्, सप्रियोस्। सायद जुरेका राम्रा कामहरूमा गीत संगीत, वाद विवाद, विलासिताको काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, कपडा, साथीको काम, गहना बनाउने, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेनका जस्ता कामहरू आजलाई राम्रो फाप्दछन्। हामीले के काम गर्ने, के पेसा गर्ने भन्ने कुरा हामीले कसरी छुट्याउने, त्यो महत्त्वपूर्ण कुराकानी हुन जान्छ। जीवनमा धेरैवटा काम गरिएला, यो पो हुन्छ कि ऊ पो हुन्छ कि भनेर सोचिएला, हैन? अनि काम गर्दा गर्दा अनि असफल भएर लखतरान भएर अनि भएन कि क्या हो, ग्रहले दिएन कि क्या हो भनेर त्यतिखेर खोज्दाखेरि धेरै ढिलो भइसकेको हुन्छ। हामीले वर्षौं वर्ष त्यसका लागि लगानी गरिसकेका हुन्छौँ, तर त्यो नभएर यदि सुरुमै कुनै व्यक्ति कुनै दिनमा जन्मन्छ भने त्यो जन्मिएको दिनको बारको ग्रह कति बलवान छ त्यो हेर्न सक्नुभयो यदि भने जीवनमा साँच्चै धेरै सफलता हासिल गर्न सकिन्छ पेसा अपनाउनका लागि। जन्मबार सामान्य कुरा होइन, हुँदै होइन, तर जन्मबार मात्रै सबै कुरा पनि होइन। यो कुरा विचार गर्नुपर्छ। हामीले आज उदाहरणको रूपमा एउटा मिति लिएका छौँ र यसरी हेर्नुपर्छ है, चयन गर्नुपर्छ है पेसा व्यवसाय भनेर उदाहरण प्रस्तुत गर्ने कोसिस गर्दैछौँ। मानौ 2050 सालको वैशाख महिनाको 5 गते शनिबारको दिनमा कुनै व्यक्ति इलाममा बिहानको 8:10 जन्मनु भयो भने त्यो व्यक्तिको शनि ग्रह कतिको बलवान छ हेर्ने, शनिबार जन्मिएका कारणले गर्दा शनि ग्रहको बलवत्ता हेर्ने अनि काममा अगाडि बढ्ने भन्ने हुन्छ। हरेक व्यक्तिको विशेष कमजोर छ भने शनिको काम नगर्ने, तर सामान्यतया केही केही बलवत्ता देखियो भने शनिजन्य काम गर्नुभयो भने विशेष राम्रो हुन्छ। यहाँ हामी कुराकानी जोड्दैछौँ। लग्न कुण्डली, नवमांश कुण्डली र राशि कुण्डलीबाट बलवत्ताको कुरा विचार गर्नुपर्ने हुन्छ र कर्म भाग्यसँग जोडिएको काम हो कि होइन त्यो कुरा पनि विचार गर्नुपर्ने हुन्छ। यहाँ कुराकानी जोड्दैछौँ। जस्तो लग्न कुण्डलीमा भाग्यको मालिक शनि, कर्मको मालिक शनि स्वगृही भएर बसेको छ, पञ्चमहापुरुष योग सस योग बनाएर राम्रो कुराकानी भयो। र सँगसँगै नवमांश कुण्डलीमा पनि भाग्यको मालिक शनि नै रहेको छ र उच्चको शनि रहेको छ नवमांश कुण्डलीमा। कर्म चयन गर्ने क्रममा नवमांश कुण्डली विशेष मानिन्छ। यस अर्थमा पनि यो दिनमा जन्मिएको व्यक्तिका लागि कर्म, आय, भाग्य यी कुराहरू जोडिएको, नवमांशसँग जोडिएको, लग्न कुण्डलीसँग जोडिएको बलवान अवस्था रह्यो भने त्यो व्यक्तिले शनिको काम गर्नु विशेष राम्रो मानिन्छ। शनि ग्रह र अन्य ग्रहहरू बलवान हुने अवस्था हामी यहाँ देखाउने प्रयास गर्दैछौँ। शनि ग्रहको काम धातुको काम, बिजुलीको काम, सवारी साधनको काम, उत्पादन, ढुवानी, सञ्चार, हार्डवेयर, पसल, धातुका मूर्तिहरू बनाउने, IT information टेक्नोलोजीको काम, गरगहना बनाउने, कम्प्युटरसँग जोडिएको काम, मोबाइल मर्मत गर्ने कामहरू यदि शनि ग्रह बलवान भएको व्यक्तिले यी काम गर्नुभयो भने अपार सफलता हासिल गर्न सक्नुहुन्छ। कति हो कति तपाईसँग रुपैयाँ, पैसा, मान सम्मान, कर्मचारी कति हो कति। यसरी जन्मकालिक समयका आधारमा हामीले पेसा चयन गर्न सक्छौँ। पढेर बल्ल बल्ल सकियो वा डिस्टेसन पनि ल्यायो, टपर पनि भयो, तर काम गर्न नसकेको मान्छेहरू हामीले साह्रै धेरै देखेका छौँ। टपर भएर मात्र हुँदैन संसारमा। धेरै नम्बर एउटाले लेखेको कुरा पढेर घोकेर अनि अर्कोले हुबहु सारेर मात्रै हुँदैन। जीवनमा सफलता हासिल गर्नका लागि हृदयबाट, मनबाट, मस्तिष्कबाट जागृत भएको काम, मन पर्ने काम गरियो भने सफलता हासिल गर्न सकिन्छ। यो कुराकानी राख्ने प्रयास गर्दैछौँ हामी।
हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा हामी आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हाम्रा कुराहरू नेपालका विभिन्न 21वटा एफएम स्टेशन, विभिन्न पत्र पत्रिकामा पनि प्रकाशित प्रसारित रहन्छन्। ती माध्यमबाट पनि तपाईँले सुन्न हेर्न सक्नुहुनेछ। र हामीसँगबाट यी कुराहरू चाहिन्छन् भने, तपाईँ प्रसारण प्रकाशन गराउन चाहनुहुन्छ भने, माग्नुभयो भने हामी निशुल्क रूपमा उपलब्ध गराउनेछौँ। कुनै कपिराइट लगाउनेवाला छैनौँ। र सँगसँगै हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर कामहरू गर्दै आएका छौँ। जन्मकालिक समयका आधारमा खराब दोषको उपचार गर्ने काम र सँगसँगै अपाङ्गता भएका साथीहरूलाई सिपमूलक तालिम दिने काम, विवाहको लागि जोडी खोज्ने काम, बामा घर नाममा वृद्धाश्रम सञ्चालन गरेका छौँ कीर्तिपुरको नगौदो बाटोमा। यहाँ आएर तपाईँले जन्मोत्सव, विवाहको वर्षगाँठ आदि मनाउन सक्नुहुन्छ। हाम्रो युट्युब च्यानल तुलसी गुरुमा तपाईँ यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोला। सँगसँगै हामीलाई कुन विषयबाट हामीसँगबाट तपाईँ चाहनुहुन्छ त्यो कुरा लेखेर पठाइदिनु भयो भने हामी आगामी दिनमा त्यो कुरा पनि समावेश गर्ने प्रयास गर्नेछौँ। तपाईँले हाम्रा कुरा मनपर्छन् भने साथीभाइले इष्टमित्रलाई सेयर गरिदिनु भयो भने अझ बढी हामी हर्षित हुनेछौँ। लाइक कमेन्टले हामीलाई अझ उत्साह थप्नेछ। विवाह गराउने काम, विवाहको दोष कटाउने, पूजा गराउने काम, सम्पूर्ण कामहरू हामी सहज ढङ्गमा सुपथ मूल्यमा पण्डितजी, दाउरा, गौत गोबर खोज्ने कामदेखि लिएर यावत कुराहरू हामी जिम्मा लिएर गर्छौं। यति कुराकानी राख्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौं। नमस्कार, शुभ दिन, जय होस्।